समारोहमा पाल्नु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यसै अवसरमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो यता बायाँपट्टिको जुन बिल्डिङ छ विधि विज्ञान प्रयोगशाला, यो नेपाल सरकारको नियमित बजेटबाट नयाँ निर्माण गरेको बिल्डिङको पनि विधिवत रूपमा आज उद्घाटन हुन गइरहेको छ। र हामीले अनुसन्धानको क्रममा हामीले घटनास्थलबाट लिएका भौतिक सबुतको वैज्ञानिक परीक्षणको निमित्त हामीले केन्द्रमा पठाउने गर्थ्यौँ लामो समयसम्म। र आजको दिनबाट यसलाई विधिवत रूपमा उद्घाटन भइसकेपछि यसले एक किसिमको सहज वातावरण चाहिँ हामीलाई तय हुनेछ, हामीलाई सजिलो हुने छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यसको सँगसँगै पछिल्लो दिनमा तराईका विभिन्न जिल्ला मात्रै नभइकन पहाडमा पनि अपराध मात्र नभइकन एउटा रोगको रूपमा डेभलप हुँदै गएको जुन लागु दुर्व्यसनी जुन प्रयोगको कुराहरू छन्, त्यसलाई रोकथाम गरेर नियन्त्रण गर्न मात्र दण्डात्मक अवस्था अथवा विधिबाट मात्र सम्भव छैन। यसलाई हामीले उपचारको हिसाबले, सुधारको हिसाबले पनि लिनुपर्छ भन्ने उद्देश्य अनुरूप नेपाल प्रहरीले पछिल्लो दिनमा एक वर्ष अगाडिदेखि जुन एउटा सञ्चालन गर्दै आइरहेको समुदाय साझेदारी प्रहरी कार्यक्रम छ, यही अभियान अन्तर्गत रहिकन वर्तमान पनि सङ्गठित प्रहरी प्रमुख यहाँ हामीसँग विराजमान हुनुहुन्छ। उहाँको इनिसिएसनमा विभिन्न जिल्लामा निःशुल्क रूपमा चाहिँ लागु प्रयोगकर्ताहरूको लागि भनेर यो परामर्श केन्द्र चाहिँ को सुरुवाती गर्ने कार्यको थालनी भएको चरणको सिलसिलामा आज यहाँ बाँके जिल्लामा र विशेष गरी नेपालको नगरी क्षेत्रमा यो चाहिँ परामर्श केन्द्रको उद्घाटन हुन गइरहेको छ। र यी दुवै विषयको चाहिँ संयुक्त रूपमा उद्घाटन गर्ने जुन अवसरमा यहाँहरू आउनु भएको छ, यहाँहरू चाहिँ गरिमामा यहाँहरू उपस्थित छ, यसप्रति म एकदमै हृदयदेखि कृतज्ञता ज्ञापन पनि गर्छु। रेकर्ड हेऱ्यौँ, 4 वर्षको रेकर्डमा हामीसँग चाहिँ 597वटा मुद्दा जो चाहिँ विधि विज्ञान प्रयोगशालामा परीक्षणको लागि पठाउनै पर्ने खालको मुद्दाहरू दर्ता भएको देखिन्छ। 597वटा मुद्दाको त विभिन्न यसमा छन्, यसमा चाहिँ कर्तव्य ज्ञान होला, विष सेवनका कुरा छन्, जबरजस्ती करनीका कुरा छन्, कृत्यका कुरा छन्, नक्कली नोटका कुराहरू छन्। यस्ता यस्ता कुराहरू आयो भने हामीले विधि विज्ञान प्रयोगशालामा फरेन्सिक ल्याबमा चाहिँ हामीले साइन्टिफिक टेस्टको लागि चाहिँ पठाउने गर्छौँ। र लामो समय पनि लाग्छ, किनभने त्यहाँ धेरै ठुलो लामो क्युमा रहनुपर्ने अवस्था भएकोले कहिलेकाहीँ हामीलाई यसले गर्दा अलिकति अस्वस्थ पनि हुने गर्थ्यो। त्यो एकै ठाउँमा जाने भएकोले त्यसको चापलाई यो बिल्डिङले यो विधि विज्ञान प्रयोगशालाको अब विधिबाट यहाँबाट चाहिँ अलिक सहज हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। मैले आजको डेटसम्मको 5 वर्षको अवस्था हेर्दा 708वटा मुद्दा दर्ता भएको देखिन्छ। र विधिवत र कानुनी हिसाबले लिगल प्रोसेसमा जाँदा हामीसँग 1125 जना मानिसहरूले पक्राउ गरेको देखिन्छ, जो लागु औषधमा इन्भल्भ भएको, जससँग चाहिँ प्रमाणहरू भएको। त्यो बाहेक रिहाबमा गएको होलान्, सुधारको लागि गएको होलान्, अभिभावकले जिम्मा लिन भएको होला, अथवा चाहिँ डाइभर्सनमा गएको होलान्, त्यो कुराहरू मैले यहाँ राखेको छैन। मात्रै प्रहरीमा मुद्दा दर्ता भएको कुराहरू गरेँ। यो बिस्तारै बिस्तारै बढ्दै गएको पछिल्लो दिनमा देखिन्छ। तर अहिले यो आर्थिक वर्षमा हेर्दा करिब पछिल्लो दिनमा हामीले 11%ले चाहिँ यसलाई कमी पनि ल्याएको चाहिँ पनि देखिन्छ तुलनात्मक हिसाबले। यो डाटाहरू हामीसँग यहाँहरूलाई चाहियो भने हामी त्यो उपलब्ध गराउन पनि सक्छौँ। र हामीले यसमा चरेस, यसमा हामीले अफिम, यसमा हामीले ब्राउन सुगर, नाइट्रापाजुम लगायतका विभिन्न लागु औषधका चाहिँ हामीले सामग्रीहरू हामीले चाहिँ बरामद गरेका छौँ। यही भावले चाहिँ यी दुवै जुन सेवा छन्, यी सेवाले भोलिका दिनमा एकातिर चाहिँ हाम्रो साइन्टिफिक ल्याबले विधिलाई प्रमाणलाई चाहिँ एउटा भौतिक सबुतलाई चाहिँ भेरिफाई गर्ने, टेस्ट गर्ने कुराहरू भयो। अर्कोतिर के भयो भन्दाखेरि चाहिँ कोही कसैका चाहिँ कुलतमा रहेका अथवा लागु औषधको युजरको रूपमा रहेका अथवा कोही भोलि भरे डिलिङको रूपमा डेभलप हुँदै गरेका पनि भेटियो भने त्यसको भेरिफिकेसनको लागि त्यसको प्राइमेरी टाइपको एउटा हामीले इन्भेस्टिगेसन गर्ने, त्यहाँबाट रिफरको हिसाबले फेरि रिहाबमा पठाउनु पर्ने पनि होला, दण्डात्मक हिसाबले जानुपर्ने पनि होला। यी कुराहरूलाई पनि यसले सहजता प्रदान गर्नेछ भन्ने कुरामा यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
कार्यालय प्रमुख कक्ष, तालिम कक्ष, स्टाफ अधिकृत कक्ष र प्रयोगशाला कक्ष रहेका छन्। यसै गरी दोस्रो तथा तेस्रो तलाको निर्माण कार्य चरणबद्ध रूपमा गरिने जानकारी समेत गराउन चाहन्छु। 6308 वर्गफिट क्षेत्रफल भएको यस भवनको लागत अनुमान प्रहरी प्रधान कार्यालय आवास तथा भौतिक परियोजना महाशाखाबाट तयार गरिएको थियो। सो कार्यका लागि रोयल कन्स्ट्रक्सन धनगढी कैलालीसँग 2074 साल वैशाख 17 गते ठेक्का सम्झौता भई मिति 2075 साल असार 25 गते मोहकरसहित रु 2,82,31,670 रुपियाँ 47 पैसाको लागतमा निर्माण सम्पन्न भएको जानकारी गराउन चाहन्छु। नेपाल सरकारले लागू गरेको भवन आचार संहिता पालना गर्दै निर्माण गरिएको नवनिर्मित भवनले भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्न आरसीसी फ्रेम स्ट्रक्चर अवधारणामा यस भवनको निर्माण कार्य सम्पन्न गरिएको छ।
5 नम्बर प्रदेश तथा 6 नम्बर प्रदेशका नागरिक सेवाप्रति समर्पित दुई जिम्मेवार निकाय नेपाल प्रहरी र स्थानीय निकाय नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा लागु औषध प्रयोगकर्ताहरूको लागि निशुल्क परामर्श सेवा प्रदान गर्ने कार्यको थालनी गर्ने हामीले जमर्को गरेका छौँ। आजबाट प्रारम्भ पनि हुँदैछ। यस अवसरमा नेपालगञ्ज अघि मात्रै पनि यस जिल्लाका प्रमुखबाट यो जिल्ला वास्तवमा लागु औषधबाट कति पीडित रहेको छ। 5 वर्षको अवधिमा करिब 800को सङ्ख्यामा जुन मुद्दा दर्ता भएको उहाँले तथ्याङ्क देखाउनु भयो, त्यो लागु औषधबाट भएको पीडाबाट मुक्त हुन यो परामर्श केन्द्रले महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। लगायतका लागि यो परामर्श केन्द्र किन स्थापना गर्नु पर्यो त्यस सम्बन्धमा केही कुराहरू राख्न चाहन्छु। यो के हो त? जुन आजबाट उद्घाटन हुँदैछ परामर्श केन्द्र, यो के हो भन्ने सन्दर्भमा यो लागु औषध प्रयोगकर्ताहरूलाई विज्ञ परामर्शदाताबाट उपलब्ध गराइने सेवा हो र यो बिल्कुल निशुल्क सञ्चालन हुन्छ र यसको नामाकरण परामर्श केन्द्र भनेर राखिएको छ, तर हामीले लागु औषध, लागु औषध भन्यौँ। यो परामर्श केन्द्र प्रारम्भमा लागु औषध प्रयोगकर्ताका लागि परामर्श दिने कार्यको थालनी यस केन्द्रबाट भए पनि आगामी दिनमा हामी सहकार्यमा रहेका दुवै निकायको सहमतिमा आवश्यक गृह कार्य, आवश्यक पूर्वाधारहरू तयार गरिसकेपछि यस परामर्श केन्द्रले लागु औषध मात्र नभई समाजमा पीडामा रहेका ती सबै व्यक्तिहरू, चाहे ती अपराधबाट पीडित हुन्, चाहे ती महिला हिंसाबाट पीडित हुन् वा अन्य जुनसुकैबाट पीडा भएका व्यक्तिहरूलाई समेत परामर्श दिने कार्य यस परामर्श केन्द्रले गर्छ। त्यसैले हामी नामाकरण गरेका हौँ। यो परामर्श केन्द्र किन अप्राकृतिक मृत्यु हुनेहरूको सङ्ख्या हेर्ने हो भने करिब 80% को मृत्यु लागु औषध सेवनको कारणले भएको डाटा, यो डाटा तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागबाट 2059 सालमा 69 सालमा लिएको डाटा हो। त्यसबाट के देखाइएको छ भने करिब 80% व्यक्तिहरूको अप्राकृतिक मृत्युहरू लागु औषध सेवनको कारणबाट भइरहेको छ। त्यो मात्र होइन, अपराध नेपाल प्रहरीमा दर्ता हुने अपराधको सङ्ख्यालाई हेर्ने हो भने पनि करिब 70% अपराध लागु औषधको कारणले भइरहेको छ। डाटाले के भन्छ भने यो लागु औषधको अवस्था, लागु औषध प्रयोगको अवस्था वा लागु औषध सम्बन्धी अन्य कारोबारको अवस्था हेर्ने हो भने प्रत्येक वर्ष करिब 11.38%ले वृद्धि भइरहेको देखिन्छ, डाटाले देखाउँछ। र त्यो डाटा 69 सालमा लिएको त्यो डाटालाई विश्लेषण गर्ने हो भने अहिले करिब नेपालमा 2 लाखको हाराहारीमा लागु औषध सेवनकर्ताहरू रहेको अनुमान गरिएको छ। समूहलाई परिभाषित गर्छौँ, 16देखि 40 वर्षको उमेर 95% जति 2 लाख हामीले भन्यौँ, 2 लाखमा 95% समूह भनेको त्यही उमेरभित्रमा रहेका व्यक्तिहरू परेका देखिन्छन्। त्यसैले अहिले समाजमा देखेका जति पनि विकृति विसङ्गतिहरूको प्रमुख कारणको रूपमा रहेको यो लागु औषध सेवन र यति मात्र नभई राष्ट्रको विकासमा समेत महत्त्वपूर्ण भूमिका खेलिरहेको यो लागु औषधको सन्दर्भमा केही गर्नुपर्छ भन्ने सोच बनाएर श्रद्धेय सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूको विशेष पहलमा यस क्षेत्रमा तत्कालै हामीले केही गर्न सकेनौँ भने भविष्य अझ विकराल अवस्थामा जान सक्छ भन्ने सोचका साथ हामीले यो परामर्श केन्द्र स्थापना गर्ने कार्यलाई अगाडि बढायौँ। ती परामर्श केन्द्रहरूले आफ्ना कार्यहरू प्रारम्भ गरिसकेको छ। अत्यन्तै सकारात्मक पृष्ठपोषणहरू प्राप्त भएका छन्। त्यसकारणले आजबाट जुन यहाँहरूको त्यसलाई निरन्तरता दिनु र त्यसमा पनि प्रभावकारी निरन्तरता दिनु कठिन हुन्छ। त्यस कारणले यस कार्यहरूमा।
लागु औषध मात्र सफल पर्याप्त नहुने हुँदा सामूहिक प्रयास तथा।
यो चाहिँ हामीले आगन्तुकलाई फर्स्ट टाइम रेस्पोन्स यहाँ गर्छौँ। यसमा हामीले आगन्तुकलाई लिने हो र यसमा चाहिँ हामीले यो चाहिँ यो परामर्श केन्द्र छ, कक्ष चाहिँ यो कक्ष भनेको राख्यौँ। यो काउन्सिल गरेको छ कम्प्यारेटिभली। यहाँ मैले टिभी पनि हिजो लाइनै जोडिदिएर गरिदिएको छ, सिसिटिभी यहाँ पनि छ र हामीले यसलाई फर्निसिङ गरेर यो चाहिँ राख्न सक्छौँ। अरू मान्छेहरूलाई हामी यसरी राख्न सक्छौँ। यहाँनिर यसरी यसलाई फर्निसिङ गरिएको छ।
एकछिन है, एकछिन।
कोल्ड च्याम्बरको लागि सर टेन्डर भएर फागुनको 2-3 गते।
मिलान कुन पट्टिबाट?
घटनामा राम्रो अनुसन्धान हुन सक्दा चाहिँ अनुसन्धान नहुन सक्दा ल्याबका अभावमा अनुसन्धान हुन सक्दा सबैप्रति प्रश्न चाहिँ उठ्ने गर्थ्यो। मलाई विश्वास छ अब यो अविश्वास चाहिँ हट्नेछ। तपाईँ म बाँके जिल्ला अदालतका म 4-5 वर्ष अगाडिको एउटा मैले चाहिँ रेपको घटना चाहिँ रिसर्च गरेको थिएँ बाँके जिल्ला अदालतमा। त्यो रिसर्च हेर्दाखेरि बाँके जिल्लामा रेपका घटनाहरू बढेको देखिने र एउटै प्रकृतिको देखिने, ल्याबको रिपोर्ट चाहिँ एउटै भेरी अञ्चल अस्पतालमा हुने गर्थ्यो, एउटै प्रकृतिका सबै बलात्कारका घटनामा एउटै रिपोर्ट आउने, घाउ जाँच के अरे चाहिँ एउटै प्रकृतिका, नकोतरिएको या कोतरिएको, घाउ नलागेको घाउ चाहिँ देखिन्थ्यो। अनि एकचोटि हामीले डक्टरहरूसँग आइसकेपछि कुरा गर्दाखेरि हाम्रो भेरी अञ्चल अस्पतालका डक्टरहरू चाहिँ विज्ञ हुन्छ कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, यो ल्याबबाट सम्भव छैन है, यो ल्याबबाट हामीले छैन, हामी आँखाले हेर्दै गर्ने हो, पोस्टमार्टम त त्यही हो, तपाईँ धेरै विश्वास नगर्नुहोस्, हामीले गरेका पोस्टमार्टमको रिपोर्ट जुन छ नि यो हेर्न लायक मात्रै हो।
यो विधि विज्ञान प्रहरी विधि विज्ञान प्रयोगशाला सँगसँगै यो परामर्श केन्द्रको उद्घाटन गर्ने अवसर हामी दुवैलाई प्रदान गर्नुभयो। आयोजक पनि हुनुहुन्छ उपमहानगरपालिकाका मेयर साहब र टिम, र जुन यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति र जिल्ला प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख लगायत प्रदेश प्रहरी कार्यालय सम्पूर्णमा हार्दिक धन्यवाद। लागु औषधबाट प्रभावित हाम्रा केटाकेटीहरू भएको ठाउँ र बोर्डरिङ डिस्ट्रिक्टहरूमा विशेष गरेर नाकाहरूमा वीरगञ्ज सँगसँगै हामी भित्र छिर्दै आयौँ, चितवन, तनहुँ, पोखरा हुँदै गर्दा र नेपालगञ्जसम्म नै आयो र नेपालगञ्जबाट हामी बुटवल पनि जाँदैछौँ। र एक हप्ता अगाडि मात्र यहाँ आएर यहाँको प्रदेश प्रमुख र जिल्ला प्रहरी प्रमुखहरूसँग बसियो र तत्काल यही ठाउँमा बसेर नगर उपमहानगरपालिकाको इन्जिनियर साहबलाई पनि बोलाइयो र एक हप्ताभित्र यो अघि भन्नुभयो यहाँ सिडिओ साहबले खण्डहरूको रूपमा रहेकोलाई आजको यो रूपमा परिवर्तन गरियो। उद्घाटन गर्ने त्यसलाई पनि स्ट्यान्डर्ड परामर्श केन्द्रको रूपमा स्थापित गर्ने जुन चाहिँ यहाँले सफल काम गर्नुभयो, त्यसका लागि पुनः यो आयोजकप्रति र निर्माण कार्यमा संलग्न सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार। र मुनिका भन्नुभयो 32%, त्योभन्दा माथिका भन्नुभयो 39%। यस हिसाबले भन्नुभयो 16 वर्षदेखि 40 वर्षसम्मकोमा अत्यन्तै ठुलो सङ्ख्यामा जो आजका होनहार भोलिका कर्णधार युवाहरूले यो कुलतमा लागेर हाम्रो बर्बाद भएको अवस्थाहरू यहाँ चित्रित गरिसक्नुभयो। अर्को अवस्था चित्रित भयो यहाँ विभिन्न कानुनी दण्ड अथवा प्युनिटिभ दण्डात्मक रूपमा पनि यो सफल हुन सकेन। जतिलाई लिएर आएर दण्ड दियो कानुनी दण्ड, पुनः फेरि कुलतमा फर्केको डेटाले देखायो। जति ठाउँमा उपचार पनि भए त्यो मेडिकल ट्रिटमेन्टले पनि भएन, फेरि त्यसमा फर्केको 95% भन्दा बढी फेरि फर्केको अवस्था रह्यो भनेपछि यो विकराल अवस्थालाई कसरी समाधान गर्न सकिन्छ, हाम्रा होनहार युथहरूलाई कसरी सत्मार्गमा राख्न सकिन्छ भन्ने विषयलाई भोट दिँदै गर्दा यो अभियान चाहिँ हामीले एउटा देशैभरिकै रूपमा अगाडि बढिरहेछौँ। जहाँ जहाँ सम्भव र जहाँ जहाँ सम्भव मात्र होइन, जहाँ अलि बढी यसबाट प्रताडित छन् त्यो अवस्थामा हामी यस्ता सेन्टरहरू इस्टाब्लिस गर्दै गइरहेछौँ। सबल पक्ष भनेको के छ भन्दा अघि अध्यक्षता ग्रहण गर्दै गर्नुभएका उपमहानगरपालिकाको मेयर साहबको जुन स्ट्रेन्थ हो, यहाँ स्थानीय तहको सरकारको उपस्थितिमा यो सेन्टरलाई अभिभावकत्व प्रदान गर्ने जुन उहाँको एउटा रोल छ, त्यो तहको रोल छ। अब यो नेपाल प्रहरी र नगरपालिका मिलेर जहाँसुकै महानगरपालिका भएको ठाउँ महानगरपालिका, उपमहानगरपालिका अथवा स्थानीय तहको सरकारको सँगको एमओयु गर्दै अगाडि बढेको कारणले यो सरकारको अत्यन्तै भरपर्दो र सस्टेन्ड र संस्थागत रूपमा विकास हुने संस्थाको रूपमा यो रहेको छ। यो उभिसकेको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यसमा शङ्का गर्ने ठाउँ छैन, तितो यथार्थ पनि हो। मलाई पनि आजसम्म नेपाल प्रहरीमा काम गर्दै गर्दा काठमाडौँको अवस्थामा म 63 साल 64 सालमा त्यहाँ प्रमुख भएर रहेर मलाई सबैभन्दा ठुलो त्यहाँ 19 वर्ष महिना काम गर्दा, तर अरू समय पनि त्यहाँ काम गरेँ मैले, तराई मधेसमा काम गर्दा यो अत्यन्तै विकराल र यसलाई कसरी न्यूनीकरण सकिन्छ, कसरी हटाउन सकिन्छ, कसरी यो लागु औषध यो लाई निस्तेज गर्न सकिन्छ भन्ने जहिले पनि मनमा पनि रहन्थ्यो। र प्रहरीले सधैँ यस्ता कुलतमा लागेका केटाकेटीहरूलाई नियन्त्रणमा लिने, कस्टडीमा राख्ने, 2 दिन 4 दिन राख्ने, अब ती विगतका दिनहरू पनि अब सकिसके। अब फौजदारी संहिता ऐन 2074 ले कसैलाई पनि त्यसै पक्राउ गरेर पुलिसको कस्टडीमा राख्न सक्ने छैन अवस्था। कसैका अभिभावकहरू, बुवा मुवाहरू अथवा सबै शिक्षक शिक्षिकाहरू जोसुकै होस्, उहाँहरूले चाहना राख्नुहुन्छ प्रहरीले लग्दै हुन्थ्यो। कहिले चोरीमा संलग्न छ, कहिले लुटपाटमा छ, कहिले बलात्कारीमा छ। अब यहाँ डेटा देखिसक्नु 70% भन्दा बढी लागु औषध सेवन गरेर अपराधमा संलग्न भएका छन् युवाहरू। यो विकराल परिस्थिति स्थितिलाई हामीले न्यूनीकरण गर्नै पर्छ। हामी सबै मिलेर मात्रै यो सम्भव छ, किनभने नेपाल प्रहरीले त कानुन कार्यान्वयन गर्ने हो, भएको कानुनलाई कडाइका साथ कानुन कार्यान्वयन गर्ने हो र सप्लाईको कन्ट्रोल गर्ने र डिमान्डको रिडक्सन गर्ने अथवा आपूर्तिमा नै नियन्त्रण ल्याउने र मागको चाहिँ कमी गराउने अवस्थाहरू छन्। साझेदारी भन्ने अवधारणा एउटा मलाई लागि नै रहन्थ्यो, जहाँ सुरुदेखि नै पुलिस आइसोलेसनमा बसेर काम गर्न अपराध नियन्त्रण, रोकथाम, अनुसन्धान अथवा अन्य सामाजिक अपराधहरूलाई नियन्त्रण गर्न असम्भव हुन्छ भन्ने कुराको बुझाइ हाम्रो जस्तो मुलुकमा आज जहाँ रिसोर्सेसको कमी छ, स्रोत साधनको कमी छ, एकातर्फ बोर्डर ओपन बोर्डर छ, रेगुलेटेड बोर्डर छैन, अनि यो अवस्थामा हामीलाई एउटा छुट्टै किसिमको संयन्त्र र हामीलाई मौलिक परिवेशको हाम्रो नेपालको स्थितिलाई अपराध नियन्त्रण गर्ने खालको एउटा संयन्त्रको विकास हुनैपर्छ भन्ने मेरो स्पष्ट बुझाइ हो। र अघि यहाँ भन्नु, यहाँ रुपैडियामा साटफेर गर्ने भनौँ न पत्रकार महासङ्घको उसले उताबाट बनी बनाऊ लिएर आउने, यहाँबाट गाँजा लैजाने, उताबाट चरेस अथवा के ब्राउन सुगर ल्याउने भन्दै हुनुहुन्छ। अब दुइटैको काउन्टर पार्ट समेतको सहकार्य जरुरी छ। र यहाँको अर्को असाध्यै यसको महत्त्वपूर्ण र सबल पक्ष के हो, हामी आज यसरी भेला जम्मा भएछ आफ्नो समय थापी राखेर भन्दा यो वास्तवमै परम कार्य हो। यहाँलाई कतिलाई हतार लागिरहेछ कहीँ भने पनि एकैछिन चाहिँ सोसल स्टिगमा छ कि घरमा कोही केटाकेटीहरू आफ्नो बालबच्चाहरू त्यो लागु औषधमा राखेको छ भने कसैलाई भन्नुहुन्न भनेर झन् त्यो भित्रभित्र आक्रान्त भइरहेको हुन्छ। कसैलाई भन्दै नगर्ने, राति सुत्न सम्मत नसक्ने अवस्थाहरू हुन्छ। केटाकेटी कहाँ गर्छ त्यो अवस्था न उहाँले भन्न सक्नुहुन्छ, अभिभावकले बुवा आमाले भन्न सक्नुहुन्छ, दाजु दिदीले भन्न सक्नुहुन्छ, त्यत्तिकै पीडित भएर बसिराख्नु भएको हुन्छ। र कुनै दिन अपराध फेरि त्यो कर्ममा ऊ जोडिन्छ, घर परिवार छिन्नभिन्न हुन्छ, परिवार नासिन्छ, समाजलाई पनि दुःख दिइरहेको हुन्छ। रातको अवस्थामा कहीँ हिँड्न नसक्ने बनाउने पनि यस्तै कुलतमा लागेकाहरू नै हो। धेरै अध्ययनले देखाएको छ, प्रतिवेदनले राखेको छ। एउटा घरलाई मात्र यसले आक्रान्त बनाएको होइन, समाजलाई, राष्ट्रलाई समग्र रूपमा यसले त्यो परिस्थिति ल्याएको हुँदा यसको न्यूनीकरण मात्र होइन, अघि भन्नुभयो इलिमिनेट नै गर्नुपर्ने अथवा निस्तेज नै गर्नुपर्ने अवस्था हामीसँग छ, त्यो गर्नुपर्छ। यो गर्ने क्रममा एउटा कानुन कार्यान्वयन गर्ने सबल पक्ष सबल गर्नै पर्छ। जस्तो समातिन्छ भनेर अध्यक्षजीले भन्दै हुन्थ्यो, अहिले करियर मात्र होइन, तपाईँले सुन्नु होला अहिले हेटौँडामा वीरगन्जमा भएको लागु औषध तस्करी गर्दैको अवस्थामा टायर टायरमा गोली हालेर दोहोरो फायरिङ समेत भएका घटनाहरू अहिले हेर्नुहोस् र हरेक लागु औषधका कारोबारीहरू, तस्करीहरू, जसले ट्राफिकर्सहरू छन्, जसले ड्रग लर्डहरू छन्, एम्बुलेन्स समेत प्रयोग गरेको यो हरकतहरू छ। योभन्दा निकृष्ट काम मलाई लाग्छ अर्को कुनै हुन सक्दैन। जसले प्रहरीलाई छेलेर छेकेर समाजलाई बिगारेर राष्ट्रलाई बिगारेर आर्जन गरिरहेका यी दुष्ट आत्माहरू छन्। दुष्ट आत्मा मात्र होइन, यी अपराधीहरूको पनि होस चाहिँ उडाउनु पर्ने जरुरी छ। आज पत्रकार मित्रहरू हुनुहुन्छ, अघि भन्नुभयो मलाई साह्रै खुसी लाग्यो। मैले समुदाय प्रहरी कार्यक्रम साझेदारीलाई यहाँ राख्दै गर्दा विभिन्न स्थानीय तहको सरकारका 753वटै स्थानीय तहका पालिकाहरूसँग एमओयु गरेको छौँ। असाध्यै सुरुका दिनमा अत्यन्त च्यालेन्जिङ अवस्था थियो। विभिन्न सङ्घ संस्थाहरू, त्यसमा पनि विशेष गरेर महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सरोकार राख्ने र विशेष गरेर महिला बालबालिकाहरूसँग सरोकार राख्ने सङ्घ संस्थाहरूसँग हातेमालो गरेर अगाडि बढिरहेछौँ। विभिन्न सामाजिक अभियन्ताहरूसँग अगाडि बढिरहेछौँ। समाजका विभिन्न स्कुलका भाइ बहिनीहरू पनि आउनुहुन्छ। स्कुलको करिब करिब 70 लाख स्टुडेन्टहरूसँग पुग्नुपर्छ। स्कुलका टिचर्सहरूसँग पुग्दैछौँ, अभिभावकहरूसँग पुग्दैछौँ र यसरी यो कार्यक्रमहरू 12वटा थिमेटिक एरियाजहरूमा जहाँ ड्रग्सको सेवनको विषय राखेका छौँ, आधारभूत सुरक्षाको विषय राखेका छौँ, सडक सुरक्षाको विषय राखेका छौँ र महिला हिंसा र यौन हिंसाको विषयहरू राखेर अगाडि बढिरहेका छौँ र सँगसँगै पालिकाहरूसँग हामीले मिलेर सहकार्य गरेर बढेका छौँ। अत्यन्तै प्रभावकारी भएको अवस्था छ र सँगसँगै प्रदेश सरकारसँग पनि हामीले सहकार्य गर्दै अगाडि बढेका छौँ। यहाँले सुनौ एउटा देख्न सक्नुहुन्छ, छाउपडीको अन्त्य गर्नका लागि ठुलो मात्रामा हामीले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा अहिलेसम्म हेर्नुपर्दा तपाईँले 8340 भन्दा बढी छाउपडी गोठहरू भत्काएर सँगसँगै हामी बढेका छौँ। यही खालको हाम्रो समुदाय हामी यसरी नै मिलेर स्थानीय प्रशासन, जिल्ला प्रशासन सुनिराखिन्थ्यो। योभन्दा पहिलाका अपराधीहरू, योभन्दा पहिला सशस्त्र द्वन्द्वमा लागेका अपराध गर्नेहरू, लुटेराहरू, यी सबै नै तहस नहस हुन जरुरी छ, त्यो त छँदैछ। तर यो सँगसँगै अपराध गर्ने विषयमा असाध्यै ठुलो विकराल रूप ल्याउने, जसले समाजै बिगार्छ, राष्ट्र बिगार्ने काम यो लागु औषध हो। लागु औषधको सेवन, लागु औषधको कारोबारी त कुरै भएन। त्यसकारण अब लागु औषधको कुलतमा लागेका केटाकेटीहरूलाई हामीले एक त लाग्नुभन्दा अगाडि नै आमा बुवा अथवा अभिभावकहरूलाई पनि यो ठाउँबाट काउन्सलिङ गरिन्छ।
अघि हाम्रो यहाँ काउन्सिलिङ टिचर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, ट्रेनरले, हुन त मलाई भन्नुभयो यो यसमा इम्प्लोइमेन्ट जेनेरेट गर्न जरुरी छ, यो गर्दा राम्रो हुन्छ, सबैलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ। यहाँ भएका त कति हुन्छ र सीमित मात्र हुन्छ, त्यो पनि कम्पिटिसनमा हुन्छ, यहाँ स्पष्ट राख्नै पर्ने हुन्छ। तर म एउटा तथ्य के राख्न चाहन्छु भने जो मानिसले सबैभन्दा बढी पैसा कमाएको छ ऊ आफै बिग्रेको छ। हेर्नुहोस्, फुटबलका ठुला ठुला चाहिँ पैसा कमाउनेहरू अरबौँ अरबौँ डलर कमाउनेहरू लागु औषधको कुलतमा परेर बिग्रेका छन्। ठुला ठुला सेलिब्रेटीहरू जसले अरबौँ अरबौँ कमाउँछन् लागु औषधको सेवनमा मिलेर बिग्रेका छन्। र ठुला घर घनानियाकाहरू पनि जहाँ पैसा प्रशस्त रूपमा छ र के गरेर खर्च गर्ने भनेर गाह्रो छ, त्यसका केटाकेटीहरू पनि बिग्रेको हामीसँग छ त्यसको उदाहरण। त्यसकारण यो कुनै रोजगारीले यसलाई समाधान गर्ने विषय होइन भन्ने मलाई लाग्छ। उहाँले भनेको कुरामा आंशिक सत्य छ कि कसैलाई केटाकेटीहरूलाई इन्गेज गर्न सकिन्छ, स्पोर्ट्समा इन्गेज गर्न सकिन्छ, फुटबल खेलाउँ, क्रिकेट खेलाउँ, यहाँबाट अरू कार्यक्रमहरू सञ्चालन गरौँ। मैले आज यो परामर्श केन्द्रको उद्घाटन गर्दै गर्दा मलाई अरू कुराहरू आइरहेको छ, यहाँले भन्नुभएको छ। भूकम्प आएको बेलामा म त्यतिखेर 14वटा जिल्लामा परामर्शको टिम लिडरको हैसियतले म सबै जिल्लाहरूमा पुगेको थिएँ। अत्यन्तै ठुलो चुनौती थियो कि नेपालभरि र सुरक्षा निकायहरूलाई त्यहाँ गएर काउन्सलिङ गर्नुपर्ने, लतमा लगाएर त्यो सेवन गर्न लगाएर त्यसपछि त्यो लत लागिसकेपछि घरबाट पैसा निकाल्ने, किन मागिरहन्छ हप्ता हप्तामा महिना महिनामा पैसा? बाबुको चेहरा किन कमजोर एकदम मलिन्छ, छोरीहरूको मलिन्छ, किनकि स्कुलै जान मान्दैन। अहिले तपाईँलाई यसै सन्दर्भमा मैले भन्न चाहन्छु, हरेक स्कुल स्कुलमा कलेज कलेजमा हामीले एन्टी ऱ्यागिङ क्याम्पेनहरू लगाएका छौँ। त्यो ऱ्यागिङ गर्ने तलका चाहिँ आफ्ना जुनियर सरलाई बुलिङ गर्ने भन्छन्, त्यो हेप्ने, त्यो ह्युमिलेट गर्ने जुन चाहिँ अवस्था छ, त्यसले गर्दा केटाकेटीहरू स्कुल गएर पढ्न पनि नरुचाउने, घरबाट किन त्यो जाँदाखेरि रुन्छ भन्ने विषयवस्तुहरू धेरै छन्, यसमा हेर्नुपर्ने विषय छ। मैले यसैबाट वार्न गर्न चाहन्छु, यहाँ पत्रकार मित्रहरू हुन्छ, कुनै कुनै स्कुलहरूमा यस्तो नाउँमा त्यो चल्ने त्यो धबिराहरू चाहिँ जरुरी छैन। स्कुलबाट पढाउनुभन्दा मैले सबै स्कुललाई बनाएन, तर कहीँ न कहीँ छन्, मैले डेटाको आधारमा भन्दैछु। मैले धेरै डिसिप्लिन इन्चार्जहरू भन्नेलाई कारवाही गरेँ। प्लिज यहाँलाई म निवेदन गर्न चाहन्छु, स्कुलका हरेक ठाउँमा हेरिदिनु होला प्रधानाध्यापक प्रिन्सिपलहरूले, स्कुल म्यानेजमेन्ट कमिटीले हेर्न जरुरी छ। घरमा हामीले केटाकेटीहरूले गजेट्स चलाइरहेछ, राम्रो मोबाइल चलाएको छ, बाहिर विदेशबाट पनि ल्याए पनि भन्छौँ, तर उसले के हेरिरहेछ, के गरिरहेछ भन्न पनि जरुरी छ। के तपाईँ हामीले कहिले सोध्यौँ कि तिमीले के हेरिरहेछौ नानु भनेर? एकपटक हामीले गम्भीर रूपमा हामी सोचौँ। हामी खुसी हुन्छौँ हाम्रो केटाकेटीहरूले राम्रो चाहिँ लेटेस्ट मोबाइलहरू चलाइरहेछ भनेर हेर्छौँ, तर के गरिरहेछ त्यसमा भनेर कहिले सोधेका छौँ कि छैन, सोध्न जरुरी छ। मैले आज यो परामर्श केन्द्रको उद्घाटन गरिराख्दा यो परामर्श केन्द्रमा भोलिदेखि आजैदेखि हुने जुन कामहरू सञ्चालन हुन्छन् त्यो काममा कुन कुन अपराधीहरूले ड्रग्सहरू सप्लाई गरिरहेछ भन्नेको खबर पनि यहाँ प्राप्त हुन्छ र त्यसलाई कारवाही गर्न पनि सजिलो हुन्छ। कि समाजमा रहोस् राम्रो काम गरेर, कि कानुनको कठघरामा ल्याउन तपाईँ हामी अब सबै मिलेर अब वेट गर्ने अवस्था छैन, पर्खने अवस्था छैन। त्यसका लागि यो परामर्श केन्द्रले ठुलो काम गर्छ भन्ने मेरो विश्वास छ। यहाँ केटाकेटीहरू आइराख्दा, बुवा आमाहरू आइराख्दा, अभिभावकहरू आइराख्दाखेरि कुनै पनि शङ्का नमानी, कुनै पनि अप्ठ्यारो नमानिकन, कुनै पनि डर नमानिकन हामीहरू यहाँ आएर आफ्ना कुराहरू राख्न जरुरी छ। शङ्का लागेका आफ्ना केटाकेटीहरू कोही कुलतमा छन् कि भनेर त्यो कुराहरू भनिदिन जरुरी छ। त्यो भनिदिनु भयो भने यहाँ बसेको काउन्सिलरले, यहाँ बसेको जुन विज्ञहरू छ, डाक्टर साहबहरू छ, दुईटा नामै पनि अत्यन्त राम्रो रहेछ, गौरव र अर्को के डाक्टर साहब भन्नुभएको छ, र उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। निःशुल्क रूपमा परामर्श दिने उहाँ अघि जानुभएको थियो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैले यसमा काम गर्न सक्छौँ। यहाँ आएर केही गरिदिनका लागि यहाँहरूको जुन एक्सपर्टिज छ, नेपालगञ्जमा अन्य मेडिकल स्कुल कलेजहरूबाट पनि यहाँहरू आएर चाहिँ विज्ञहरू चाहिँ प्रदान गर्न सकिन्छ। यो पनि हामीले सोचौँ र लैजाउँ। र सँगसँगै यो परामर्श केन्द्र खालि कसैलाई आएर यहाँ सम्झाउने कुरा त सबैभन्दा ठुलो छँदैछ, तर यसबाट अन्य नियन्त्रण रोकथाम गर्नलाई अझ सहज हुन्छ। र ती कारोबारीहरूका ढ्याङ्ग्रो ठोक्न अब, किनभने हामी यति त एकत्रित भइसक्यौँ आजैदेखि।
हामी स्थानीय तहको सरकारको देखि हामी सबै नेपाल प्रहरी र सबै सुरक्षा निकाय, यहाँ जिल्ला प्रशासन सिडिओ साहब हुनुहुन्छ, हामी सबै मान्य न्यायाधीशज्यू हुनुहुन्छ, हामी त सबै भइसक्यौँ। उहाँलाई पनि मलाई लाग्दो यो मुद्दा हेर्दाखेरि श्रीमानलाई पनि नगरौँ, कानुनले दिँदैन। अघि भन्नुभयो नि कसरी छोडिदिने, बिहा गर्न लागेको उसलाई सिडिओ साहबले भन्नुहुन्थ्यो के हामीलाई मात्र रहर होला उसको बिहा नगराउनलाई? के नेपाल प्रहरी त्यस्तो नबुझ्दो होला कि उसको घरबारै बिगार्दनलाई? तर के गर्नु छ, कानुन छ त्यहाँ, कानुन त हामी कानुन टेक्न सक्दैन, कानुनमाथि छैनौँ यहाँ। अपेक्षा राखिन्छ समाजसँग, फेरि यति पनि बुझ्दैन एसपी साहबले, यति पनि बुझ्दैन यो डिएसपीले, डिआइजीले, आइजीलाई समेत भनिसके। कुरा त राम्रै गर्थ्यो साथीभाइ त मेरै हो, तै पनि काम गर्दैन, के खालको रहेछ, के सकिन्छ प्रहरीले? अब कसरी हो त भन्दा यो काममा लाग्नै भएन। यसका लागि पहिले नै हामीले रोकथाम गर्न जानुपर्छ। हो, सकभर सदाशयता राखेर कतिसम्म लचिलो बन्न सकिन्छ, कानुनले दिएको छ, त्यो कुरा गर्न सकिएला। उद्घाटन गरेका छौँ, सुरु गरेका छौँ, अभियानको रूपमा अगाडि छौँ। योभन्दा अगाडि नचलेका होलान् सेन्टर्सहरू, मैले यहाँ हुनुहुन्छ होला नेपालगञ्जमा सायद, मैले अघि स्कुलको मात्र कुरा गरेको होइन। त्यो रिहाब सेन्टरहरू खोल्नेले पनि फेरि लागु औषधै त्यहाँ वितरण गरेर उनीहरूलाई चाहिँ सुधार गरेको चाहिँ कुराहरू छ, जहाँ त्यो उपचारको पद्धतिलाई पनि वैकल्पिक रूपमा लानुपर्छ र अब काउन्सलिङ मात्रै जानुपर्छ। त्यो खोल्नका लागि त्यहाँ कुनै पनि आर्थिक लाभ उठाउने गरेर रिहाब सेन्टरहरू सञ्चालित हुनुहुन्न। सिडिओ साहब, अनुगमन र यसलाई नियम बहुत कडाइका साथ होस्। हामी आज जति पनि उपस्थित भएका छौँ यो विषयवस्तुहरूलाई कुनै पनि मुलाइजा नगरिकन अगाडि कानुनी कारवाही गर्नु जरुरी छ। हाम्रा त भरोसाको केन्द्रहरू हुनुपर्छ तिनीहरू। सरी कसैलाई भन्नु छ चित्त दुखेको छ भने माफ गर्नु होला, तर म त माफ हुने विषयवस्तुहरू होइन त्यो जुन चलाइरहेछ। कति पैसा आयो, कहाँ आयो, नेपालमा यसरी आयो भन्दाखेरि यावत रूपमा अमाउन्टदेखि यहाँको सुधारको स्थिति चाहिँ यहाँले फेरि त्यही खालको हुन्छ भने कसरी हुन्छ? सुधार केन्द्रहरूमा भएकाहरूलाई त्यहाँ झन् प्रताडित गर्ने त्यो चल्दैन। यो आवाज सबैबाट आज जो जर्नलिस्ट मित्रहरू हुनुहुन्छ उहाँको मार्फत स्पष्ट सम्प्रेषण पनि हुन्छ भन्ने मैले चाहिँ निवेदन गर्न चाहन्छु, त्यो विश्वास मैले व्यक्त गर्न चाहन्छु। र हाम्रो यो जुन सुरुवात भएको छ यो परम काम हो। मैले भने अन्य अपराधको विषय नियन्त्रण गर्ने विषयमा पनि यो नियन्त्रण भयो भने अन्य अपराध पनि कम हुँदै जान्छ। बलात्कारको हिसाब अहिले हेर्नुभयो भने सबैभन्दा बलात्कारी त्यही कहाँ कहाँ आफ्नै मान्छेसँगकोसँग जोडिएका छन् र त्यसमा पनि लागु औषध कुलतमा परेकोले बलात्कार भइरहेको हो। हरेक क्राइममा यहाँले हेर्दाखेरि हुन्छ। त्यो तथ्यले देखाएको कुराहरू मैले यहाँसँग राखेको। त्यसकारण यो रोकथाम, नियन्त्रण र यसलाई निरुत्साहन गर्दै यसलाई निर्मूल गर्न जरुरी छ। त्यसका लागि यहाँहरूको समक्षमा आइ पनि पुगेँ। मेरो अनुरोध हो, मलाई साह्रै यो चाहिँ के भने बिजेको मैले त वीरगन्जमा काम गरेँ, बाह्र गर्दाखेरि न्याय निरूपण गर्न पनि अप्ठ्यारो, मान्य श्रीमान न्यायाधीशज्यू यही हुनुहुन्छ। अब त्यसको पनि बिस्तारै अन्त हुनेछ। यसलाई पनि हामीले साइन्टिफिक ल्याबलाई चाहिँ एउटा इक्विप गरेका छौँ र यसलाई अझ स्तरोन्नति गर्दै हामी अगाडि बढाउँछौँ। किन यो नेपालगञ्ज भन्ने सहर नेपाल मात्र होइन, सबै विश्वमै चाहिँ नि यो थाहा पाएका जति भनौँ न, अब नेपालको अवस्था र थाहा पाएकोमा अत्यन्त ठुलो महत्त्वपूर्ण सहर हो। अत्यन्त महत्त्वपूर्ण ठाउँमा यहाँ चाहिँ यहाँ बासिन्दाहरू हुनुहुन्छ। कोहलपुरहरू त्यस्तै छ, यो जिल्लाको उसमा हेर्नुहोस्, भयोभरको त्यहाँ छ सबैभन्दा चाहिँ नि केटाकेटीहरूलाई जथाभावी त्यो मदिरा बिक्री वितरण गर्ने त्यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ। उपमहानगरपालिका र यहाँ चाहिँ मेयर साहबहरू यही हुन्छ, सिडिओ साहब यही हुन्छ। यसका लागि प्रहरी अगाडि बढ्छ, सबैले सबैको कानुनको कार्यान्वयन गर्ने तर्फ अगाडि बढ्ने र यसलाई धेरै दिन होइन, जसरी हामीले 7 दिनभित्र यो काम सुरु गरेर सञ्चालन गऱ्यौँ भने त्यो पनि आजका दिनदेखि सुरु गर्ने गरेर यहाँको चाहिँ प्रशासनले त्यो कुराहरू लागू गरोस्। त्यो कानुनमा अलरेडी छ त्यहाँ, त्यो कार्यान्वयन गर्न चाहिँ जरुरी छ। र यो कुलतबाट यो सामाजिक चाहिँ यो चाहिँ कुसंस्कारको रूपमा चाहिँ विकसित हुन खोजेको यो विषयवस्तुलाई नि रोक्न जरुरी छ। र अर्को असाध्यै दुःखद पक्ष, हस्पिटल छ, हस्पिटलको वरिपरि सबै त्यहाँ मदिरा बेचिन्छ, त्यो आजैबाट उठाउन जरुरी छ। जो जो छन् त्यहाँ बेच्नेहरू, मैले भने अघि नै यिनको त होस ठाउँमा आउनु पर्यो पहिला, तपाईँहरू सबैले मिलेर गर्नु पर्यो। त्यति अमानवीय काम चाहिँ गर्नुहुन्न, कमसेकम त्यो त्यहीँको चाहिँ हस्पिटलमै त्यो छेउमै बसेर मदिरा बिक्री गर्ने, के सुर्ती जन्नबुहरू बिक्री गर्ने, सबैलाई त्यो यो यस्तो विषय वस्तुहरूलाई कमसेकम हामीले चाहिँ रेगुलेट गर्नुपर्छ। मलाई लाग्छ मेयर साहबहरू लगायत सम्पूर्णमा यो पनि राख्दै यसलाई समय लाग्ने को छ त? तपाईँ हामी यत्रो।
यो परामर्श केन्द्रको उद्घाटनको सोच र यसलाई सार्थक बनाइदिने आइजिपी साहब र नेपालगञ्जका उपमहानगरपालिका र जिल्लाका एसपी साहबलाई म धेरै धेरै धन्यवाद ज्ञापन। हामी सक्दैनौँ किनकि पारी बोर्डर ओपन छ र त्यो ओपन बोर्डरमा हामी धेरै गर्न र धेरै सक्दैनौँ। तर आफ्नो यहाँ आफ्नो बालबालिकाहरू बिग्रिरहेको देख्दाखेरि बडा दुःख लाग्छ र दुखी छौँ। र त्यो क्रममा एउटा थप ठुलो सहयोगको रूपमा आज यो परामर्श केन्द्र खुलेको छ र साथमा यो प्रहरी विधि विज्ञान प्रयोगशाला भन्ने यो अफिसले पनि हाम्रो न्याय प्रदान गर्ने क्रममा, न्याय छिटो र छरितो हुने क्रममा ठुलो सहयोग पुर्याउँछ भन्ने हामी सबैले यहाँ विश्वास लिएको छौँ।